जुनीभरिलाई रोवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी।
ओइ नानी, के छ तेरो हाल खबर? त सन्चै छस् होला, मलाई बाल नगर। मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नु पर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदै नखाएको विष। मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न। भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती। त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु। बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स आइँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा। थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नु पर्ने तर मैले गरेँ बलात्कार।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
मलाई तँ देखेर लास्ट बोर हुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो। अनि मेरो मनले तँलाई सम्झिन कम गरिदियो, किनकि मलाई अर्कै केटी मन पर्थ्यो। त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो। तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे। पट्या मोझान गफ गर भनी लोच सताउँथ्यो होला है तँलाई ब्लफ कल गरी। म चाहिँ यता अर्को केटीसँग मक्ख गरी घुम्न जान्थे बसन्तपुर चटक्क गरी। म सक्क मस्किँदै त्यो केटीसँग डेटमा, थाहा थियो मलाई त चाहन्थिस् मसँग भेट्न, भन्या थिइस् धेरै कुरा गर्नु छ। हेर समीर म पागल खान्छु बाँच्छु कि मर्नु म, जहाँसुकै जा त जेसुकै गर, बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर। तर यति कुरा भन्दैछु नगर धेरै किचकिच, मर्न मन लागे तँलाई जा त्यसो भए बिस पी।
कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ।